कता भनेदेखि हाइकिङ। म चाहिँ तारेभिरतिर हाइकिङ जानु पर्यो। धेरै दिनपछि आज चाहिँ मजाले घाम लागिरहेछ, त्यही भएर चाहिँ हिजो पानी परेको थियो अनि त्यसपछि धुलोहरू पनि अलिक क्लियर भइरहेछ, त्यही भएर वेदर राम्रो भइरहेछ। त्यही भएर मलाई चाहिँ आज हाइकिङ निस्कनु मन लाग्यो। अब जानु पर्यो। हाइकिङ प्लेस एकदम राम्रो छ त्यो ठाउँको चाहिँ, त्यसको लागि चाहिँ म निस्कनु लागिरहेछु। अनि म चाहिँ आज यो फर्स्ट टाइम लगाएर हिँड्नेवाला छु। यो चाहिँ मेरो भाइको गिफ्ट, मेरो कान्छा भाइले मलाई अस्ति एउटा गिफ्ट किनिदिएको थियो, आज म फर्स्ट टाइम लाउँदैछु। गिफ्ट चाहिँ यस्तो छ, कस्तो दामी छ क्या यो जगिङमा लगाउनु। गोजी पनि छ टक्क, दामी। गिफ्टहरू पाउँदा चाहिँ मजा लाग्दो रहेछ क्या, किनभने हामी त पुरानो जमानाको मान्छे पऱ्यो, गिफ्टहरू लिने दिने चलनै थिएन हाम्रो जमानामा। अहिलेको भाइहरू चाहिँ जेनजी भाइहरूलाई चाहिँ गिफ्ट लिनु दिनु खुब जानेका हुन्छन्। अनि त्यसपछि मजा आउँदो रहेछ गिफ्ट लिनु त, कसलाई दिनु मन छ भने दिँदा हुन्छ मलाई। अनि मलाई यो चाहिँ भाइले पसलको लागि लिएको थियो बेच्नलाई, मैले एउटा राखेको। मैले चाहिँ न्युड कलरमा लिएको, पिङ्कहरू राम्रो छ। गाईघाटमा हुनुहुनेले चाहिँ किन्दा हुन्छ, मनिषको एपिक बोबा पसलमा गएर। यो पनि भाइको गिफ्ट नै हो, मैले पैसा लिएन भाइले। अब यस्तो कपालमा जानु हुँदैन किनभने घाम छ। यो पनि भाइको पसलबाटै, भाइले पसलको लागि किनेको होला, यो पनि मैले लिएको। भाइलाई घाटा लगाएको छु मैले धेरै यसपालि। यस्तो गर्नुपर्छ, हिँड्दाखेरि पसिनाले बिजोग बनाउँछ। अनि यस्तो गरेर अब अर्को बाँकी छ घाममा लगाउने चस्मा। यो यस्तो अब यो ड्रेसमा लाउने हो कि होइन, म त जेमा पाएँ त्यहीमा लगाइदिन्छु। यो चाहिँ मेरो कान्छी बहिनीले पठाइदिएको। कालो धुम्छ भइहाल्यो, नस लगाए पनि। आफूले किनेर भए त सुहाउने यताउता हेरेर किन्नु, बहिनी भाइहरूले दिएको जस्तो भेट्यो त्यस्तो लगाइदिनु। अब म भएँ रेडी, हातमा केही लिन्न म, कतिसम्म हिँड्न सक्छु हिँडेर आउँछु। ल रेडी, अन्धकार भयो। यो चाहिँ लिएर जान्छु किनभने भरे ड्राई हुन्छ लिप्स। भयो। ल अहिले चाहिँ यो बागमतीमा आइपुगिरहेछु म। यो बागमतीको किनारै किनारा गएर आज चाहिँ म तपाईँहरूलाई बाटो देखाउँछु क्या, बाटो हाइकिङ प्लेस कस्तो छ भनेर। त्यही भएर म जाँदैछु। घाम चाहिँ मजाले लागिरहेछ, मलाई चाहिँ शीतल भनेको चाहिँ यही चस्माले गर्दा अँध्यारो पारेको मात्र छ। ल जाउँ अब। यस्तो प्लान्टहरू राम्रो भइरहेछ, यसरी यो पालुवा फेरिएर यस्तो दामी भइरहेछ। यो किनारमा, बागमतीको किनारामा बस्नु यस्तो दामी भइरहेछ अहिले। यो चाहिँ यो ओखरको बोटो, ओखर कस्तो राम्रो फुलिरहेछ, ओखर यस्तो फुल्दो रहेछ।
लामो लामो। अहिले चाहिँ यहाँ बागमतीको सरसफाइ अभियानको लागि चाहिँ यस्तो यो बेरियर कि के भन्छ यसलाई, 65-70 लाख कतिको यो प्रोजेक्ट अरे। यसरी चाहिँ यहाँ रोकेर रोक्दाखेरि चाहिँ यसरी यतातिर अलिक कम जाँदो रहेछ फोहोर, हल्का सफा भइरहेछ। योभन्दा माथिको फोहोर चाहिँ यसरी रोकिन्छ। यहाँ पुरै त रोकिँदैन रहेछ, त्यता पुगिरहेछ। यहाँ माथि मन्दिर भएकोले। कुकुरको त यसरी र्याली रहेछ कस्तो धेरै। अर्को ग्रुप पनि आउँदै रहेछ कुकुर। ल गर्मी हुन थाल्यो धेरै नै। गर्मी। सल्लाहको रुखहरू सबै काट्न थालेको रहेछ पुरानोहरू, किनभने यहाँनिर अब चिलाउनेको रुखहरू टन्न बिरुवाहरू छ मासतिर मासतिर, अनि यता तलतिर पनि अब चिलाउने हुर्काउने रहेछ नेक्स्ट लट चाहिँ। यो चाहिँ धेरै वर्ष, सयौँ वर्षभन्दा पुरानो भइसक्यो अरे यो सल्लाहको रुखहरू। अब एकदमै सल्लाहभन्दा धेरै खप्ने अनि पछि काठ पनि हुने चिलाउनेको बिरुवा हुर्काएको रहेछ वनले। आज त चारवटा पिकनिक देखिसक्यो, उता पनि बज्दैछ। यस्तो सुक्खा टाइममा पनि पिकनिक। बाफ्रे, यो डिस्को चल्दै रहेछ क्या। यो चाहिँ एकचोटि भाइरल भएको प्लेस, यो चाहिँ एकदम भाइरल प्लेस। कतिचोटि आइसक्यौँ हामी यसरी हिँड्दाखेरि, तर यहाँनिर कहिले पनि केही खाएको छैन। आज चाहिँ यहाँनिर चिया खाएर जानु पऱ्यो गोकर्णेश्वरको जङ्गलभित्र। Viral place. यत्रो भाइरल ठाउँमा कतिचोटि आइछ, खाएको थिएन, आज खाइरौँ। चिया पिएर जानुपर्छ। यस्तो आनन्दको ठाउँ छ, पहिला यहाँ केही थिएन। चियाको पर्खाइमा चिया पिएर मासतिर जाने। मासतिर चाहिँ बाटोमा चटपटे पानीपुरी चाहिँ हुन्छ। अहिले चाहिँ बजिसकेछ, 12 बजिसकेछ। ल स्लोली स्लोली हिँड्दै हिँड्दै गर्दा गर्मी पनि खतरा छ। बेलुका त यहाँ कति धेरै भिड हुन्छ, अहिले चाहिँ छैन रहेछ मान्छे त्यति। चिया चाहिँ सस्तो मिठो रहेछ, ओन्ली 30 रुपिस दुध चिया यो जङ्गलमा। ल चिया पनि टन्न भयो, गर्मीमा मजा आयो। अब तारभिरतिर चाहिँ गुराँस पनि छ कि भनेर आश गरेको, अब म चाहिँ लाग्छु गुराँस हेर्ने योजनासहित उकालो छ कि छैन अब हेरौँ। अब फेरि उकालो, गर्मी चाहिँ टन्न छ, लाग्यो उकालो। शहीद पार्क, यहाँभित्र पस्न 25 रुपियाँ लाग्छ टिकट, तर म पस्दिनँ, अब जाने सरासरी। काठमाडौँ देखिरहेछ, तर अब असार साउनतिर पानी परेपछि, पानी परेर चाहिँ क्लियर भएको बेला चाहिँ राम्रो देखिन्छ यहाँबाट, नत्र यस्तो धुवाले धुवालो लागिरहेको हुन्छ, ब्लर। I love Kathmandu. जानेवाला छु उता माथिको जङ्गल। जगडोलमा आइपुग्यो यहाँ। अब यहाँबाट उकालो लाग्नुपर्छ। अब म निस्किने चाहिँ यता उकालो, जङ्गलै जङ्गल। अब यो उकालो निस्किनुपर्छ। साइक्लिङ गर्दैछ मान्छेहरू। यस्तो गरममा चाहिँ शीतल हावा आउँछ र त्यो चाहिँ मजा। यो चाहिँ रेस्ट टाइम हो, एकैचोटि निस्कन गाह्रो हुन्छ। एक दुई केजी घटाउनु पनि पर्ने छ, किनभने मोटाएर बिजोग हुन्छ। त्यही भएर पनि दुब्लाउने भन्नु, यस्तो खाँदै हिँडेपछि कसरी दुब्लाइन्छ। एकछिनपछि यो चिनी पानी जस्तो हुन्छ, त्यही भएर अहिले ल दिउँसोतिर त सबै मान्छेहरू जाँदैछन् यसरी सब सब खानेकुरा बोकेर ड्राई पिकनिक निस्किन्छ। हावा खतरा चलिरहेछ। मान्छेहरू टाढै टाढाको मान्छे मान्छे सबैले सहर छोडेर लागे जङ्गलतिर। शीतल दामी छ, शीतल छ। अस्ति हामी यो खुड्किलाबाट आएको, खुड्किलाबाट आउनु पनि गाह्रो छ नि, धेरै छ। यति सबैभन्दा खतरनाक उकालो चाहिँ आइपुग्यो। ल मेन उकालो चाहिँ कटियो, अब चाहिँ अलिक ठिक्क ठिक्ककै उकालो छ। निकै पर पुगेपछि चाहिँ अलिकति उकालो छ, फेरि तेर्सो छ हल्का उकालो। अब कहाँसम्म पुग्छौँ भन्ने थाहा छैन। अब गुराँस पनि यसो देखियो भने हेरेर आउँ भन्ने। यतिखेरको नेपालको राष्ट्रिय फुल फुल्ने टाइम, यसो हेऱ्यो भने गति परिन्छ कि।
बाफ्रे मान्छे मान्छे के हो सुटिङ हो त? बाफ्रे मान्छेहरू त फर्किसकेछ त गुराँस लिएर। How fast, सबै उठ्नु बित्तिकै उकालो लाग्ने रहेछ। चटपटे पसल। दुईवटाको चेक रहेछ। मान्छे मान्छे बिन्दास छ मान्छे नाचेर। अस्ति हामीले खाए जस्तो ड्राई पिकनिक बच्चाहरूको रमाइलो रहेछ मान्छेहरू। दामी ठाउँ छ यहाँ। यहाँसम्म चाहिँ प्रायः आउँछ मान्छे ड्राई पिकनिकको लागि। यहाँ आएपछि चाहिँ मासतिर जानु अलिक गाह्रो छ अझै। ल बल्ल त अस्ति हामी आइपुगेको ठाउँतिर बल्ल आइपुग्यो। 2 बजिसक्यो। ल फोटो खिच्दै खिच्दै आउँदा आउँदै ल कति भएछ भने 1 बजेर 45 मिनट भइसकेको छ। डाँडामा आएको। अब यहाँबाट अब लागेको। धेरै हिँड्न नसक्नेहरू चाहिँ यहीँनिर आएर स्टप हुन्छ। यहीँनिर चाहिँ दामी ठाउँ छ। यतिसम्म आयो भने पनि अझै अलिकति परसम्म राम्रो छ। त्यसपछि अझै माथि चाहिँ अलिकति जङ्गल छ। त्यही भएर मान्छेहरू यहीँनिर नै ड्राई पिकनिक गर्नेहरू चाहिँ अल्छिन्छन्। कपाल त बाफ्रे हावा कम्ती छैन त नि। माथिको यो झुसे कपाल, झुसे कपाल उडाएर पुरा रुखबाट सल्लाहको पात झर्दैछ। सल्लाहको पालुवा फेरिने बेला भयो। यसरी पालुवा यो चाहिँ हाम्रो मेमोरिएबल ठाउँ, सम्झना योग्य ठाउँ। अस्ति हामी यहाँ बसेको। आमामा हावा यस्तो चलिरहेछ। यस्तो तलतिर गाउँ देखिँदैछ, गाम्चा गाउँ। गाम्चा गाउँको हो कि होइन? गाम्चा नै एरिया होला। यताको चुनीखेल, यता गाम्चा।
बसेको छु उकालोमा रेस्ट लिँदै जाने। यो चाहिँ ड्राई अयल यस्तो हावा छ। दिल बोले हाँ कर दो, तू बोले ना कर दे, ना कर दे। क्युटी क्युटी टेडी बियर के अरे टेडी। तू बोले हाँ कर दे। अझै गुराँस भएको ठाउँ पुग्नलाई 1 घन्टा लाग्छ, कतिखेर पुगेर फर्क्यो? 1 घन्टा होइन, आधी घन्टामा पुगिन्छ होला अब। साइकल त हिँडाउँदै थियो, यस्तो बाटोमा बाइक पनि हिँडाउँदैछ त, कस्तो मान्छेहरू खतरनाक छ त मान्छे त। ल पहाड पहाड bike, oh my god, what a rider. राइडरहरू देखिँदै नसकिने। अब फेरि हिँड्ने अनि अलिक माथिसम्म पुगेर फेरि रेस्ट गर्नुपर्छ गलियो भने। कस्तो राम्रो यहाँ चुन ढुङ्गा। यो यस्तो खाल्डो बनाउनुको उद्देश्य चाहिँ बर्खाको पानी जम्मा गर्नु हुन सक्छ हो त। त्यसो गर्यो भने एनिमलहरूलाई, प्लान्टहरूलाई काम लाग्छ। यहाँ कुलो पनि बनाएर झारेको रहेछ। यसरी बाटो छ यता साइक्लिङ गर्नेहरूको छुट्टै पानी जम्मा हुने ठाउँ। बल्ल चाहिँ शीतल हुन थाल्यो। यो चाहिँ जङ्गलमा चाहिँ एकदम शीतलै हुन्छ, घामै लागे पनि। त्यही भएर चाहिँ अहिले चाहिँ मजै हुँदैछ, जाडो जाडो हुन्छ चाहिँ। 2 बज्दैछ, अलिकति माथिसम्म जानुपर्छ होला, किनभने बार बार आइराखिँदैन। यस्तो ठाउँ रमाइलो ठाउँ लाग्छ मलाई चाहिँ, आनन्द, एक्लै पनि आइदिन्छु म चाहिँ। कति रोइने हो, पुरा टिपिहाल्नु दाउरा पो खस्यो त। मुनि चाहिँ यहाँ साइक्लिङ गर्ने बाटो छ, अलिक सजिलो बाटो पनि छ साइक्लिङ गर्नेहरूलाई, साइकल राइडरहरूलाई। पाँचवटा पत्ता रहेछ, एउटा चाहिँ दामी ठाउँ। एकचोटि यहाँ हामी फुपूहरूसँग आएको थियौँ, यहाँसम्म आएको थियौँ। लास्ट लोकेसन हाम्रो यहाँ थियो, यहाँबाट फर्केको। लालीगुराँस हेर्नको लागि आएको 2 वर्ष अगाडि, तर लालीगुराँस भेट्ने ठाउँसम्म हामी पुगेनौँ। औँठी।
वनमा फुल्यो फुलै फुल बस्न चल्यो मनैमा, वनमा फुल्यो फुलै फुल बस्न चल्यो मनैमा, हाँसो हाँसो लाग्न थाल्यो लाली चढे तनमा भन्यो भन्नै नहुने, के मात लाग्यो नि होसै नहुने, भन्नै नहुने, के मात लाग्यो नि होसै नहुने।
यहाँबाट चाहिँ यस्तो अलिक खोल्साको बाटो रहेछ। अब यहाँ अलिकति डाँडा निस्किन्छ, अर्को बाटो आएछ कि क्या, यस्तो बाटो छ त्यहाँ। यो माथि डाँडाबाट आउने बाटो पनि छ, म चाहिँ तलबाट आएछु। भिर पारे। यो डाँडै डाँडा चाहिँ आएको थिएँ पहिला, आएको आज खोल्साबाट आएछु। अरे अब उल्ला अलिअलि उकालो छ अब चाहिँ। अब आउनै हुँदैन। बुद्धका चेलाहरू झर्दै हुनुहुन्छ माथिबाट। जङ्गल आएपछि यत्तिको लाउनुपर्छ नेचुरल रिङ, येल्लो येल्लो सुनको। सुन किनभने महँगो छ।
हार जति मेरो पेवा, जित जति तिमीलाई बाँधिराखु जस्तो लाग्छ प्रीत भरी।
तिम्रो मनैमा सिउरिए, मेरो मनैको फुल टिपे, तिम्रो मनैमा सिउरिए, मन साटियो सुटुक्कै, म त लाजैले निहुरिए, म त लाजैले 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 निहुरिए।
भोक लाग्नु थाल्यो। गुराँसको बोट चाहिँ बल्ल देखियो यहीँ, एउटा बोट देखियो, फुल छैन। यत्रो माथि आइसक्यो, अझै पनि गुराँस भेटिँदैन। गुराँस त गुराँसै फुल्दा तारेभिरमा गुराँसको फुल हेर्न आउनु त्यति सजिलो छैन, एकदमै धेरै माथि पुग्नुपर्छ, त्यो पनि टिपिसकेको हुन्छ। ए यहाँ हाँगै भाँचेर गुराँस टिपेर लिएपछि अरूले हेर्नु कसरी पाउने, कस्ता बदमासहरू छन्। अब हामी चाहिँ नपाउने भयो। गुराँसको नाममा यही मात्र भेटियो, यो पनि मान्छेले झारेछन्, अघिको केटीहरूले झारे होला, ठिक छ। ए यहाँ पानी जम्मा गर्नुलाई यसरी एनिमलहरूले खान्छ भनेर होला। बाफ्रे, अर्काले झारेको भए पनि यताबाट जाँदाखेरि अलिक खोल्सा खोल्सा बाटो चाहिँ यतातिर भए के छ कि नयाँपन केही छ कि यतातिर जाउँ। अब चाहिँ निकै टपमा आइपुग्यौँ हामी, पारी गाउँ देखिँदैछ। कस्तो गलेको स्ट्यान्ड यहाँ राख्नु पर्यो। गुराँसको एउटा मात्र बोट देखियो, यता अर्को पनि मसिनो पनि रहेछ, तर गुराँस चाहिँ सबै पाखा पाखा पनि ग्रुप ग्रुपले टिपेर लगिसकेछ। कमसेकम यसो तिनीहरूले झारेको भए पनि देख्न पायो। हाम्रो नेपालको चाहिँ नेसनल फ्लावर। अब राष्ट्रिय जनावर गाई काट्दा पनि जेल पर्छन्, राष्ट्रिय अर्को के अरे बर्ड डाँफे मार्दा पनि जेल पर्छन्, यो टिप्दा पनि अब जेल पर्नुपर्ने बेला भयो है। हामीले देख्न पाइनौँ। गुराँसै फुल्दा बनै घमाइलो, कोइली बोल्दा बनै रमाइलो। नाचे पनि भयो, गाए पनि भयो। ल गुराँस पाउने ठाउँ चाहिँ यता नै हो। यता वारिपारि मसिनो मसिनो बोटहरू छ, तर गुराँस चाहिँ सबै टिपिसकेको रहेछ, कोपिलासम्म छोडेको छैन। अलिकति रातो भएको जति त बाटैभरि बोकेर लगिरहेको थियो। अनि त्यति धेरै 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 पनि पाउने ठाउँ होइन यो, अलिअलि पाउँछ। गुराँस भएकै ठाउँसम्म आउनु चाहियो। मैले चाहिँ यो बाटोमा नभेटाएको भए लोदरै लाग्थ्यो, एउटै छैन। ऊ अलिकति बाटैमा पनि हुँदैन, थोरै भित्रभित्र पस्ने हो। तर अब केटा मान्छेहरू हुन्छ, सबै उनीहरूले चाहिँ टिपेर लगिसकेका हुन्छ। केटा केटीहरू लगेर चाहिँ के गर्छ थाहा छैन। यता यताबाट ए यहाँ रहेछ फुलेको, त्यहाँ रहेछ। यही हो देखेको गुराँसको बोट भनेको यही हो। धन्न यति भए पनि देख्न पाइयो, म त देख्नै पाइँदैन भनेको त। यहाँ पनि एउटा छोडेछन् मान्छेले। ल यति भए पनि भेटियो। ल बिचरा मैले भेटेको चाहिँ यति नै हो। यो पनि भेटेर चाहिँ बाटोमा भेटेको यति चाहिँ भयो। ल गुराँस हुने ठाउँसम्म आइयो हामी। अस्ति नै पनि यहाँनिर फोटो खिचेको थियो, यहाँ टिपेको थियो पहिला।
आहा वनमा फुलो फुलै फुल बस्न चल्यो मनैमा, वनमा फुलो फुलै फुल बस्न चल्यो मनैमा, हाँसो हाँसो लाग्न थाल्यो लाले चढे तनमा भन्यो भन्नै नहुने, के मात लाग्यो नि होसी नहुने।
अलिक बढी फुलेको ठाउँ भेट्नेको यहाँ भेटाएकै लाली गुराँस चिप्लेर बिजोक। ल यति भए पनि भेटियो। यहाँ डढेलो पनि लागेछ है। के बिजोको फोटो खिचौँ भनेर यहाँ रुखमा आएको, यहाँ अलिकति फुलेको रहेछ र अलिकति फुलेको रहेछ, रुखमा पसेको त घारी घारी भयो। अब लास्ट गुराँस 2082 को लाली गुराँसलाई बाई बाई। ल अब चाहिँ गुराँसबाट घर पुग्यो। अलिक पर गएर होटेलमा के खाजा छ खाएर फर्किनु पर्ला छ भने।
नयाँ नयाँ जवानी छ नयाँ नयाँ रङ्ग, आफ्नो रूप हेरी हेरी आफै हुन्छु दङ्ग। लौ माया हाँसिदेऊ पिरती गाँसिदेऊ, सक्दिन म बिर्सन तिम्रै हो यो लैजाऊ जोबना, सक्दिन म बिर्सन।
तारेभिर चाहिँ रातै गुराँस छ भनेर नआए हुन्छ, कता कता भेटिन्छ है एउटा एउटा। तल पनि रहेछ अर्को बोट पनि। कता जाने बाटो हो त? माथि त्यो बाटो हो त? डेन्जर बाटो छ त। भूत बङ्गला जस्तो भूतको बाटो हिँड्ने जस्तो छ त यहाँ। त्यो डाँडाबाट निक्लेको भए चाहिँ सिधै होटेल पुगिन्थ्यो, यताबाट अलिकति घुम्नुपर्छ है। पर इन्ट्री नो इन्ट्री भनेको बाटो छिर्ने ठाउँ थियो सिधै, अहिले छैन रहेछ। आएर गेटबाट जानुपर्ने रहेछ। के छ सोधौँ। ल आइपुग्यौँ हामी तारेभिर। तारेभिरको यो जङ्गलमा होटेलमा चाहिँ हामीले मोमो खाने भनेर अर्डर दिइरहेछौँ। चाउमिन पकाउनु चाहिँ स्टिम गर्नुपर्छ अरे चाहिँ, त्यही भएर अब यहाँनिर खाजा खान्छौँ अनि त्यसपछि हामी सरासरी घर फर्किन्छौँ, किनभने 3 बजिसक्यो। तलतिर यस्तो प्लान्टहरू लगाएको रहेछ यहीँ फार्मिङ। अनि सुन्तला, एभोकाडो कस्तो राम्रो रहेछ यहाँ मुनिको भिल्ला पो। तर त्यहाँ जाने चाहिँ कता? काठमाडौँ यतिखेर चाहिँ यो तुवालो नभएको भए पुरै देखिरहेछ। यहाँको एरिया चाहिँ यस्तो छ, होटलको एरिया। I love Tarebhir लेखेको हो, होटल लभ तारेभिर।
बखेटा खोली उड्दै जाऊ, सरर सरर बादललाई चुम्दै जाऊ।
ल अहिले चाहिँ उकालो निस्किँदा निस्किँदा कस्तो गाह्रो भयो, सास बढेर। अब सास बढ्दैन, अब चाहिँ घुँडा दुख्छ ओह्रालो चढ्दाखेरि चाहिँ, खुट्टा खाँदिएर ओह्रालो ओह्रालो छ। अहिले चाहिँ खाजा वेटिङमा, मोमो स्टिम गर्नै बाँकी छ जस्तो छ। अर्डर गरेपछि मात्र यहाँ चाहिँ बनाउँदो रहेछ। कत्रो कत्रो कुखुराहरू आएको यहाँ। ल मोमो आयो, मोमो। अहिले स्टिम गरेर ल्याएको मोमो पनि यति मनतातो।
फ्रिजमा हालेको रहेनछ।
त्यो कोक नै ठिक थियो, यो त पुरै फ्रिजमा नराखेको रहेछ। मोमो त मिठै रहेछ, भोक लागेर होला मिठो भएको। ल खाजा खाइयो, टन्न भयो। 3:30 भइसकेछ, 4 बजे पनि नपुगिने रहेछ। अब चाहिँ हामी जान्छौँ ओह्रालो गुटुङटुङ। ल अब चाहिँ म भिडियो बनाउँदिनँ, चार्ज पनि सकियो। अहिले चाहिँ बाई बाई।